म के भन्छु भने यहाँ उद्योग सञ्चालनमा लगभग कसैको विमति जस्तो मैले देखिनँ। एउटा विषय सकारात्मक विषय चाहिँ त्यो हो, उद्योग सञ्चालन होस् तर उद्योग मापदण्डमा सञ्चालन होस्। यही दुईटा कुरा हो। यही दुईटा कुरालाई हामी यो सब जनमानस बसेर यसलाई पार गरेर अगाडि जाउँ, अवतरण गरेर जाउँ। भोलि आगामी उद्योगले गर्नुपर्ने कुराहरू प्रतिबद्धता आजै हुनुपर्छ र लिखित हुनुपर्छ। अर्को विषय सँगै यहीँ बस्छ, हाम्रा युवाहरू अहिले विदेश पलायन गरिरहनु भएको छ। 12 क्लास अब के सोध्छ त डाक्टर बन्छस् कि इन्जिनियर बन्छस् भनेर सोध्यो भने म युवाहरू समेट्नुपर्छ, मेरो दृष्टिकोण समेट्नुपर्छ। कसरी समेट्ने भन्दाखेरि दक्ष र अर्धदक्ष युवाहरू यहाँ समाहित भएर यहीँ रोजगारको व्यवस्था हुनुपर्छ।
र गाउँमा भएका विकृतिहरू हिजोको दिनमा हामी साना हुँदा बस्दै गएको उद्योग कारखाना स्पेसली गर्दा मेची ग्यास अहिलेसम्म हामीले यही परिवर्तन दिनुभएको छैन। कतिपय दुई जिब्रे मान्छे यी छौँ भन्नु पऱ्यो, म औँलाले पनि भनिदिन्छु,
अहिले नभन्नु त्यसरी अध्यक्ष।
अहिले म भन्दिनँ, तर कुनै दिन म नङ्गाउँछु। जस्तो बाबुलालजीलाई हामीले अस्ति मिटिङमा नङ्गायो त्यसरी नङ्गाउँछौँ। हामी प्रुफ बिना केही बोल्दैनौँ। हिजो किन हामी सानो थियौँ, थाहा थिएन, बसो, र अहिलेसम्म यही परिवर्तन आएको छैन। किन आएन भन्दा त्यहाँ भ्रष्टाचार छ नि त, त्यहाँ स्वार्थ लुकेको छ। यही परिवर्तन ल्याउने बित्तिकै हामीले पाउने सुविधा दिएको छैन, त्यही भएर उहाँले नदिनु भएको हो। र त्यही घटना भोलि नघटोस् भनेर पटक पटक रिक्वेस्ट गर्दाखेरि सरहरूले अब कार्यव्यस्तता, उहाँहरू हाम्रो अवकाश मिल्दैन, आर्थिक अवस्थामा अब धेरै प्रेसर हुन्छ। अब हामी सामान्य घरको मान्छे मलाई प्रेसर हुन्छ नि, उहाँलाई झन् हाम्रो ऋषभ सरलाई त कति प्रेसर होला, त्यो हामी एक्सेप्ट गर्छौँ, मान्छौँ। रेडी आज पनि रेडी, भोलि पनि रेडी, तर यहाँसम्म आइपुग्दाखेरि त्यति टार्गेट भयो, त्यो टार्गेट केही नहो। र हिजो उठेको विकृतिहरूलाई पनि सम्बोधन त गरिदिनु पऱ्यो नि त। एउटा युवाको हिसाबले हुँदाखेरि एउटा संयोजक मेची नगरभरिको संयोजक म छु, 150जना जोडिनु भएको छ मेची नगरभरिका वार्डहरू गर्दाखेरि मैले त कुरा उठाइदिनु पऱ्यो होला। कुरो उठाउँदाखेरि फुच्चो भइयो, टार्गेटमा परियो। तर तपाईँहरूलाई प्रश्न पार्छु, यहीँ हुन्छ सर, हाम्रो बबी सर हुन्छ, हाम्रो प्रकाश सर, लगभग आइदेखि हामी टचमै छौँ। तपाईँलाई मैले कोही कुनै धम्की दिएको छु, कुनै तपाईँलाई पञ्चायतमा गन्ध पैसा दिएर भनेको छु त सर?
त्यो कुरामा छैन।
तपाईँलाई भनेको छौँ युवा कुरा छैन हो। यो मिसअन्डरस्ट्यान्ड भयो क्या यहाँनिर। यो कुरा अस्ति त्यही दिन जुन घटना भयो त्यही दुई चार दिनमा बसेको चाहिँ अहिले हाम्रो यो भवन दुई तले बनिसक्थ्यो। तपाईँहरूलाई पनि प्लस सुते भयो, आज राम्रै भयो। अब अलिकति चार पाँचवटा बुँदा यसमा हामीले नोट गरेका छौँ। जस्तो खानेपानीमा सामाजिक उत्तरदायित्व भनेर अलिकति हजुरहरूले त्यो प्रतिबद्धता यहाँ खुलोस्, एउटा माइक होस् होइन। अनि बाटोको निकास जुन यता मामा भान्जीको बाटो छ, यो दक्षिणभित्र एउटा तपाईँहरूले एउटा निकाय दिनु होला। अतिक्रमणको प्रमाणपत्र ठुलो इस्यु त होइन त, अब त्यो सबै सिस्टममा हुन्छ क्या। सुरु सुरुमा हामीले यही परियोजना माग्दा पनि तपाईँहरूले 14 दिन 15 दिन लाग्छ भन्नुहुन्छ, दबाएको घरमा भरे 14 सेकेन्डमा आइसक्यो, त्यो हामीले पनि बुझ्छौँ। किनभने अहिलेको जमानामा मेची घाँस बस्नु र अहिले रोयल होटल बस्नुमा चाहिँ आकाश पतालको फरक छ। हिजोको दिनमा हामीलाई थाहा थियो, सानै थियौँ, अब अहिले हामीले दुई चार शब्द पढायौँ बुझ्यौँ होला, विदेश गयो होला के होला, हामी पनि व्यवहारिक भएको छौँ होला नि त। तपाईँले हिजोको दिनमा 14 दिन लाग्छ भन्ने ठाउँमा 14 सेकेन्डमा त दिनुभयो। यो नढाँटौँ क्या कसैले, मैले तपाईँलाई ढाँट्नुपर्ने छैन, किनभने देखिने कुरा प्रष्ट हो नि त। हिजोको दिन हामी ढुङ्गे युगमा थियौँ, चिठी लेख्थ्यौँ, परिवारको खुट्टामा चिठी काट्थ्यौँ, अहिले त एक सेकेन्डमा अमेरिकाबाट कन्भर्सेसन हुँदैन, भिडियो कलमा कुरा हुँदैन। यस्तो कुराहरू नलुकाउनु नढाँट्नु, प्रष्ट छ त। ऐना अगाडि उभिएको छ, मेरो यहाँ दाग लागेको छैन भन्दा पत्याइन्छ त। यसको मतलब विरोध भने होइन। आउनुहोस्, अँगालो त हिजोको दिनमा पनि मारे हो नि त, आज पनि मार्छौँ, भोलि पनि मार्नेछौँ। त्यही भएर अर्को खोलाको त्यो प्रमाण हामीलाई दिनु होला। अनि यहाँको युवाको लागि सामुदायिक हामी जग्गा गर्छौँ, एउटा सामुदायिक भवनको लागि तपाईँले एउटा सहकार्य गरिदिनुहोस्। त्यसको लागि के को लागि भन्दाखेरि भोलि तपाईँ हाम्रैको लागि हो। अनि पिच भत्किएको ठाउँमा अब तपाईँहरूको ओभरलोड पक्कै पनि हुन्छ। तपाईँ जति देख्नुभयो होला 18 चक्के 20 चक्के ट्रकहरू आउँछन्, आउँदै जाँदाखेरि अब सबैजनाको कुराको हिजो अङ्कलले पनि कुरा उठाउनु भयो, यही कुरामा गर्दाखेरि साइकल काँधमा हालेर हिँडेको बाटो यति सफा गरेर बनाएको छ भाइ हो, यसलाई चाहिँ माया गर्नुपर्छ भन्दा माया त लाग्छ नि सबैको। अब हामीले यत्रो अब ब्याङ्कको जग्गा किनेको आयो, कतिले कति जग्गा छोडेर गरेका छौँ। हिजोको दिनमा कोदालो खन्दा म पनि सानो हुँदा म पनि बोकेर कुदाएर अङ्कलको पछि लागेको होला, अङ्कलको पछि लागेको उहाँहरूलाई थाहा छ। त्यो भत्किएको संरचनाहरू त्यसरी गरौँ। अनि ढल निकास, अब अहिले त्यो एचएमसीको कुरा गर्दाखेरि ढल निकासमा त धेरै ठुलो समस्या छ, त्यहाँ त यति नजिकै घरहरू पनि छैनन्, त्यो समस्या आइरहेको छ। अब म त प्रकाश हिस्सा पनि छु, धेरै सङ्घ संस्थाको आबद्ध भएर मलाई पनि ग्रुपमा म्यासेज आइरहेको हुन्छ क्या त्यो विषयमा। ढल निकासमा अब वर्षमा तपाईँको 20 करोड कतिको प्रफिट नाफा छ भनेर सुनाउनुहुन्छ, प्रकाशीहरूलाई नै बोलाएर मिटाउनु सार्वजनिक गर्व दिनुहुन्छ हाम्रो सम्पत्ति। तर ढल निकासले गर्दा त्यहाँ पुरा त्यो दुर्गन्ध फैलिएको छ क्या। त्यस्तो भोलिको दिनमा नहोस्, हाम्रो फेरि त्यहाँ पनि खोलामा एक त्यहाँ पनि खोलामा चाहिँ डाइरेक्ट खोलामा हाल्ने अवस्था पनि नहोस्। अब त्यो त तपाईँहरूले धेरै सोचेर गर्नुभयो होला, जस्ट कुरोमा कुरो मात्रै हजुरहरूलाई सजेस्ट गरेको। अनि त्यो यातायातको व्यवस्था गर्नु पर्यो। अनि यही विषयमा अस्ति हाम्रो जति पनि उद्योग कारखाना फ्याक्ट्रीहरू छन् त्यसको लागि एउटा हामीले वार्ता समिति भनेर राखेको थियो प्रकाश उप्रेतीको संयोजकमा। हामी 5 जना छौँ, प्रकाशजी, जीवन प्रसाई अङ्कल हुनुहुन्छ, नवीन गौतम, प्रवीण म आफै अनि जयराम भाइ छौँ। यही समयमा एउटा केही समस्या आइपऱ्यो भने यसैलाई नै एउटा गरेर तपाईँहरूको आएको समस्या हामीसित लाउनुहोस्, हामी तपाईँलाई कानमा काँध हालिदिन्छौँ, होइन त्यसलाई विरोध गरौँ भन्ने उपायहरू केही होइन।
चाहिँ कमसेकम पनि यहाँको कृषकहरूको प्रोत्साहित हुन्छ जस्तो लाग्छ। अर्को कुरो यहाँ साना साना व्यवसायहरू पनि चल्ने देखिएको छ।
को को हुनुहुन्छ उहाँले गर्नुहोला, त्यो पाटो मैले छोडिदिएँ होइन। उहाँहरूले अरबौँ खरबौँ लगानी लगाएर यहाँ उद्योग धन्दा खोल्दै हुनुहुन्छ। स्थानीय ठाउँमा उद्योग धन्दा सञ्चालन हुनु भनेको गाउँको विकास पनि हुनु हो होइन। तर गाउँको विकास भइराख्दा स्थानीय ठाउँमा आएर उद्योग धन्दा खोलिराख्दाखेरि त्यहाँको मान्छेको प्रत्येक घर, जस्तो सिगाको दिदाईले त्यहाँ बन्द गर्नु, प्रत्येकका घर घरका त व्यवहार गर्न सक्दैन नि त। यसमा समग्र रूपमा सामाजिक रूपमा अघि खानेपानीको कुरा उठेको छ।
कहाँ छ?
स्थानीय निकायले कति पहल गर्ने हो, हामी उपभोक्ताले कति गर्ने हो, उद्योग धन्दाको पक्षबाट कति गरिदिने हो, प्रश्न कुरा जाओस् होइन। त्यहाँ नपुगेको कुरामा बाटोको कुरा, त्यो कुरा आइहाल्यो। मलाई त लाग्थ्यो यो बाटो भन्दा पनि पहिले चाहिँ त्यो उद्योग हुनुभन्दा अगाडि बिचैबाट बाटो थियो, खोला जाने बाटो। कम्तीमा त्यो बिचको बाटो व्यवस्थापन गर्नको लागि त मरिमराउमा जाने होइन, त्यो चाहिँ एउटा कसैको मरिमराउ भयो भने लासै लिएर जाने बाटो, कसैको गाईबस्तु निकास गर्ने बाटो हो। त्यसले गर्दा त्यसकै छेउछाउ हो कि भन्ने लागेको थियो मलाई। यता मिलिसकेको र त त्यो विषय पनि म बोलिनँ होइन, त्यो पनि मलाई यो भएन।
होइन होइन, त्यतिखेर त्यो सार्वजनिक सुनवाई गर्दाखेरिको कुरो मात्रै हो त्यो।
अनि काम गरिरहँदा मैले अघि भने हामीले चाहिँ प्रक्रिया पुरा गरेका छौँ भनेर काम गर्दा भोलि मापदण्ड बेगरको स्थानीय जनतालाई साँच्चै खराब हुने काम गर्नुभयो भने मेरो मापदण्डमा इआईमा छ भनेर होटल रहँदैन, त्यो कुरा आफूले विचार गर्ने कुरा हो।
होइन, त्यसरी त हुँदैन।
तर कसैले यहाँ कमाउन आउँदैमा, फ्याक्ट्री धन्दा खोल्दैमा हाम्रो चाहिँ सबै कुरा गर्नुपर्छ, यो चोरेरै आएको भन्ने त हुँदैन नि त। उसको पनि लगानी छ, लगानीबाट भएको प्रोफिटले नाफाले उसले स्थानीय निकायलाई गर्ने कुरा। जस्तो मेचीनगर 14 प्रगति टोलमा यहाँ फ्याक्ट्री बन्दैछ, मेचीनगर 10 का धुलाबारीका मान्छेले पाउने भन्दा सुविधा त यहाँका मान्छेले पाउनु पर्यो नि त।
यहाँकाले पाउनु पर्यो नि त।
त्यो कुरामा कन्जुसाइ गर्नु भएन।